हामी चाहिँ अहिले याङतारू र म बिच जङ्गलमा आइसक्यौँ। मान्छेहरू अहिले निगुरो खोज्नु थालिसके। एक एक भारी पुर्याइसक्नु भएछ त। कति छिटो खोज्नु भयो बहिनी? एक एक भारी। हाँस्दै हुनुहुन्छ उहाँहरू। ओ my God, उकालो आउँदा आउँदा हत्तु नै भयो, हत्तु नै भइसक्यो।
म
हामीलाई भोक लागेर हैरान भइसक्यो। भात खाजा छ कि छैन?
भात त छैन भाइ, आज चिउरा चाहिँ खाने हो।
सक्यो? ए चिउरा चाहिँ छ, ल खाएर जाउँ न हो,
अँ
ल हौ, नानीलाई पनि
भोक लाग्यो?
भोक लाग्यो नि। ल उसलाई दुख्दैन। उत्रे उत्रे
यसै बस्छ ढाड अरडेर हो।
कति दुख्छ होला हेर त।
के के लुगा ओछ्याइदिएको भए हुन्छ।
फर्म लगाइदिनु नि।
फर्म
होला पत्रकार पार्ने नानीलाई।
आयो।
एउटा लुगा ओछ्याइदिनु दिनु नि।
उसलाई यस्तै बानी भएको छ। पत्रकार होइन हौ म त। आया
टाउकोमा के
टाउको लगाएकोले गर्दा पत्रकार भन्नु नि।
ए
खानु के खानु तिमी? लु भएको छ।
ल खाइदिनु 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 याङतारू।
ल ल खा खा।
यी नानीलाई, नानी आऊ
ल धन्यवाद।
ओ नानीलाई उता बोजूले
आऊ
ल ऊ
तिमीलाई
ले, यी यता हेर त।
दिनु।
ल धन्यवाद। हुन्छ हुन्छ बोजू।
कहाँ जाने अब जाँते
घुम्न गएको त्यत्तिकै। फेरि नानीले घुमाएर ढाड अरडिन्छ नि, यसो गरेर यसो बस्दा बस्दा
छोरा कि भान्जा
आज मासु भात ल्याउनु भएन?
ढाडै अरडिन्छ।
आज मासु भात ल्याउनु।
ए अब खाजा खानुहुन्छ?
मासु बोक्ने साथी अहिले उसको जोडे हल्लाइरहेको छ, अब आफ्नो यता गएको मेरो मासु नभए हुँदैन नि त।
अँ ए
लुगाले खाने
अब यताबाट खोज्नु जानुहुन्छ?
गाडी हावा फेरि घुमाएर
त्यो डन्ठामा राखेर आएको त्यहाँ कति दुख्छ नानी?
दुःख लाग्छ छैन?
पापा हो, पापा हो, होइन होला हौ पापा।
एउटा बोरा कि ओछ्याइदिनु।
बानी भइसक्यो। अलिक पानी खुवाउन बोजू। ल आज त अब खाजा पनि पाइयो, पानी पनि पाइयो।
हुँदैन
फ्रीमा
जाँदै नानी
आज त ढुङ्गा खोज्दा देउतै मिल्यो त।
हो।
मिठो।
यति धेरैजना आएछ नि त।
यो त अहिले हामी आधी मात्रै भयो, आधी अघि पसिसक्यो।
अघि गइसक्यो अघि आधी
आज त के 6 9 बजी पस्यो।
ऊ भन्छ ऊ माथिबाट
कुनै खाजा खाएन रहेछ नि।
बाबा फोन आयो।
मासु नखानु
बिहान अघि पैसा सवारी आदि फर्केर गयो।
हेलो, अँ भन। ए ल ल, म त माथि लेटाङ पुगिसकेको छु अहिले। ल ल ल ल,
चिउरै नानी केमा
अझ एक मिनट खान्छु।
खोइ उनै छैन, भाँडै छैन।
होइन हुन्छ, यहीँ दिनु, यति यति मात्रै खान्छु, यति अघि हाल्छु नि।
देख्ने होइन कहाँ बसेको छ, के अरे बस्ने बस दमागमा छु भन।
तिमी पनि खान्छौ? खा नखाने।
होइन यो त लेटाङै हो नि त।
घरले राख्नु
होइन यो ठाउँ त लेटाङै हो नि त।
ए अँ घर त पस्ने कहाँनिर भन्नु त?
हाम्रो एक नम्बर
यसमा म कसो छोरा तपाईँ भन्नु त?
हाम्रो त्यो सुदीप फार्मेसी अगाडि
सुदीप फार्मेसीको अगाडि
मेरो दोकान छ नि।
त्यो मम्मीको खुट्टा भएको तपाईँको को घर हो?
अँ अँ मेरो बोजू हो। अँ हो, त्यही दोकान हो।
बोजू। छोराको नाम त के
शान्ति मादेन,
मादेनको गुरुङ।
मादेन। अलिक खुट्टा अलिक एकछिन एकछिन हिँड्नुहुन्थ्यो नि उहाँ।
ए।
होइन, हाम्रो यता यता अगाडिपट्टि नै, यता यता चापागाई मेडिकलतिर। कति बजी निस्किनुहुन्छ तपाईँहरू आज अब निगुरे खोजेर? अब
अब भरे 12:30 1।
पानी खाने?
म त के अरे यो ज्याकेट पो नलिई आएछु त, यहीँ हालेको छु होला भनेको त।
ए लु आज अब राम्रो हो।
निस्किनु भयो।
अब भोलि भात खाने मुख पनि बिर्सिराख्नु आउनु।
यो बिर्को खै, यो बोतलको
भोलि नि दिदी आउँदाखेरि भात खाने मुख पनि बिर्सेर आउनु।
बिरुवा खै आन्टी, यसको बिरुवा खै?
अनि मात्रै राम्रो हुन्छ।
ए बोतल लाउनु। ल
कहिले के गर्नुहुन्छ कहिले के।
फेरि जनावरै खाना खानु पर्दैन होइन भने
लु, खाजा पनि खाइयो, अगाइयो। धन्यवाद तपाईँ सबैलाई।
त्यसो भए भयो।
सबैलाई पनि welcome.
ल अझ निगुरे टन्नै होला है, तर
कुद्नुपर्छ।
त्यहाँ अलिक कुद्दा चाहिँ भेटिन्छ नि। तर जङ्गलैभरि मान्छे छ है।
कस्तो दिमाग हो।
अब मच्छरले खानै पर्यो तपाईँलाई ठिक लाग्छ।
मच्छड हुन्छ भित्र?
भुसुना मसर कति हुन्छ हुन्छ।
माछा थोरै होइन नि त।
ए भुस्नाले चाहिँ टोक्छ होला।
हिजै लगाइराख्नुपर्छ क्या बोरामा।
सधैँ हले लगाएको थियो होला भन्यो त नि।
म हिजै लगाइराख्छु।
कति कति मुठा खोज्दै आउनु छ दिनमा?
10 मुठा 12 मुठा
10 15, हामी चाहिँ 10 15, त्यता त 30 40
ए 10-15।
50।
चाहियो।
50,
आमा त्यत्रो 50 पनि पुग्छ?
80 बुढा टिप्छ उसको मम्मीले जान्छ।
यो बहिनीको मम्मीले आज आउनु भएन? आमामा 80 मुठा अन्त नि कसरी मुठा बेच्नुहुन्छ होलसेलमा त्यो व्यापारीहरूलाई?
हाम्रो त 20 30 35।
30 रुपियाँ।
ए पहिले त्यत्रो 20 कोही 20ले कोही 30ले।
ए मुठा अनुसार होला नि, मुठा अलिक ठुलो भयो भने अलिक होइन?
कसैले 20ले माग्छ होइन, 20को बनाइदिनु भन्छ, कसैले 30को।
ए अँ ए ऊ त्यो पैसा अनुसार मुठा हुन्छ क्या?
ठेकावालाले जसरी माग्यो नि त्यस्तै।
ए त्यसरी बनाउँछ।
ठेकावालाको अर्डर अनुसार नि भाइ।
अँ
त्यस्तोमा काम
लु याङतारू अब हामी जाउँ अब उँभो।
हुन्छ।
तर हामी कसरी चढ्ने अब यहाँ? अब अग्लो ढुङ्गा छैन,
अब म चाहिँ के गर्नु?
आइज न चढ नि। अब यहाँ चढ माथि। मलाई पो चढ्नै अप्ठ्यारो भयो त नि तर।
अहिले दुईजना लड्छ नि। लु अब जाऊ।
पर्फेक्ट
आइडिया
आइडिया जाने नि त मैले। ल हे हामी बाउ छोरी त खाजा खाएर अगाएर अब उकालो हिँडेको होइन,
पावर बढाएर
पावर बढाएर। यहाँ आन्टीहरू निगुरे खोज्नु आउनुभएको रहेछ, खाजा ल्याउनु भएको रहेछ। हामी पनि खान पायौँ,
फ्रीमा।
फ्रीमा खान पायौँ। याङताले एउटा बिस्कुट पाइहाल्यो, मैले चिउरा चाउचाउ पानी खान पाइहाल्यो, मजा भयो। ल यात्रा हाम्रो जारी छ।